ल सम्पूर्ण दाजुभाइ दिदीबहिनी बा आमा सबैलाई मेरो फेरि नमस्कार। मैले एउटा भिडियो लिएर आउँछु, यसपालि अलि इम्पोर्टेन्ट छ भनेर भनेको थिएँ र आज चाहिँ म यहाँहरूलाई केही निकै चाखलाग्दो र जरुरी जानकारीहरू म दिन गइराखेको छु है। अलि राम्रोसँग ध्यानसँग सुनिदिनु होला। र यो विषयवस्तु के छ भने तपाईले आफ्नो श्रीमतीलाई स्पोन्सर गर्दा युकेमा, जस्तै तपाई युके गइसक्नु भएको छ, तपाईले आफ्नो श्रीमतीलाई स्पोन्सर गर्दा के के चाहिन्छ, के हुन्छ, पाउन सक्छ कि सक्दैन, एउटा त्यो हो। अर्को तपाईको बा आमा, तपाईहरू नेपालमा हुनुहुन्छ तर बा आमा बितेको 2 वर्ष वा त्योभन्दा बढी भइसकेको छ हैन भने तपाईहरूले पाउने सम्भावना के छ, त्यसमा तपाईहरूले के के डकुमेन्ट प्रड्युस गर्नुपर्छ, यी सब कुराहरूको म जानकारी दिन्छु। साथै गोर्खालीलाई अलिकति जुन एउटा कानुनको चाहिँ आर्टिकल छ मानवाधिकार सम्बन्धी, जसले गोर्खालीलाई धेरै मद्दत गर्छ यो सेटलमेन्ट भिसा एप्लाई गर्न, त्यसबारेमा पनि म तपाईहरूलाई छोटो जानकारी दिन्छु है। र सबैभन्दा पहिला म कुनै सोलिसिटर वकिल होइन, म कुनै चाहिँ तपाईको इमिग्रेसनको एडभाइजर पनि होइन हगि। र मैले जे कुरा भन्छु म थरो रिसर्च गरेर, जानकारी लिएर, ब्यारिस्टरहरूसँग सल्लाह गरेर यो जानकारीहरू म तपाईहरूलाई तपाईहरूको सुविधाको लागि मैले ल्याइदिने गरेको छ है। र अब विषयवस्तुमा प्रवेश गरौँ। तपाईको श्रीमती नेपालमा हुनुहुन्छ, तपाईले अब श्रीमतीलाई युके लानु पर्यो, तपाई त छिर्नुभयो है। अब के हुन्छ त, तपाईले श्रीमती तपाईको हो भन्दैमा उसले ड्याम मसँग भिसा पाइहाल्ने हो कि होइन कि, त्यसका पनि केही प्रावधानहरू छन्। अब जस्तै यो विशेष गरी अनलाइन एप्लिकेसन गरेर वा अपिल जितेर गएका पुरुषहरूलाई, छोराहरू जो छन् भूपुको डिपेन्डेन्टहरू र जसले आफ्नो श्रीमतीहरू यहाँ छोडेर जानुभएको छ, उहाँहरूलाई यो विशेष लागू छ है। यो स्पोन्सर जो तपाईँ भनौँ न, तपाईँको बा आमा होइन है, तपाईँ जो छोरा मान्छे हुनुहुन्छ युकेमा अथवा यहाँ भएको श्रीमतीको श्रीमानले कम्तीमा पनि 29,000 पाउन्ड सालको चाहिँ कमाएको आफ्नो स्रोत देखाउनु पर्यो, आफ्नो श्रीमती छोराछोरीलाई चाहिँ स्पोन्सर गर्नको लागि हैन। र तपाईको श्रीमती हो भन्दैमा अथवा तपाईको बाको बुहारी हो भन्दैमा अटोमेटिकली सजिलोसँग भिसा चाहिँ दिँदैन। तपाईले जति दुःख गरेर जे जे प्रक्रिया चाहिँ पुरा गरेर जानुभयो, तपाईको श्रीमतीले पनि सेम त्यही प्रक्रिया पुरा गरेर जानुपर्छ युके जाँदाखेरि, एप्लाई गर्दाखेरि। त्यसको अलावा तपाईको बा आमाले त यो अर्निङ देखाउनु पर्दैन थियो, तर अब तपाईले चाहिँ श्रीमती र छोराछोरी ल्याउँदाखेरि 29,000 पाउन्ड सालको देखाउनु पर्छ। यो 1 अप्रेल 2024 देखि लागू भएको नियम हो हैन। अब यसमा के छ भने अब यो इन्कमको सोर्स तपाईले 29,000 पाउन्ड चाहिँ नोकरी गरेर, बिहानदेखि बेलुका नोकरी गरेर महिनाको तलब चाहिँ त्यति पाउँछु मैले भनेर मात्र देखाउने होइन है। यसमा एउटा सजिलो अथवा यसको अरू अल्टरनेटिभ के छ भने, जस्तै तपाईको ब्याङ्कमा 15-16 हजार पाउन्ड तपाईको सेभिङ्स पनि छ, बचत गरेर राख्नुभएको छ, तपाईको घर भाडाहरू आउँछन् युकेमा, तपाईको अरू कुनै आय स्रोत छ, पेन्सन छ आदि इत्यादि कुरा, यो सबै मिलाएर क्या, त्यो खालि तपाईको तलब मात्र होइन, यी सबै कम्पोनेन्ट्सहरूलाई मिलाएर सालमा तपाईले 29,000 जति मेरो आम्दानी हुन्छ भनेर प्रमाणित गर्नुपर्छ। त्यो भएपछि अनि तपाईले एप्लाई गर्न पाउनुहुन्छ।
अब त्यसको कारण चाहिँ के हो भने 29,000 पाउन्ड चाहिँ यिनीहरूको सरकारी एसेसमेन्ट, उनीहरूले चाहिँ एउटा एसेसमेन्ट गर्दाखेरि एउटा सानो परिवारलाई 29,000 पाउन्ड चाहिँ युकेमा लाग्ने रहेछ सालमा, बुढाबुढी छोराछोरी होइन गरेर चाहिँ। त्यसले गर्दा त्यति छैन भने तपाईँले चाहिँ आफ्नो परिवार पाल्न सक्नुहुन्न। साथै तपाईँहरूले चाहिँ गएर त्यहाँ बेनिफिट एप्लाई गर्ने, बेनिफिट खाने, यो काम नगरोस् भनेर यो एउटा मापदण्ड राखिएको हो होइन। अब तपाईँको श्रीमानले अथवा जो हुनुहुन्छ उहाँ स्पोन्सर गर्ने श्रीमान, अब तपाईँको चाहिँ 15,000 मात्र तलब होला। अब तपाईँले श्रीमती बोलाउनु भयो, त्यहाँ तपाईँलाई खानु पुगेन भने त तपाईँसँग अरू उपाय हुँदैन, तपाईँले त गएर बेनिफिट एप्लाई गर्नु पर्यो श्रीमतीको लागि। सबैले त्यो गर्यो भने त देशलाई ठुलो आर्थिक चाहिँ भार पर्छ होइन। त्यसले गर्दाखेरि यो सब कुरा नहोस् भनेर यसरी यो 29,000 को एउटा मापदण्ड राखिएको हो अघि। अब यसमा तपाईँले के के देखाउनुपर्छ त स्पोन्सर गर्दाखेरि? तपाईँको श्रीमतीलाई स्पोन्सर गर्दाखेरि डकुमेन्टहरू देखाउनु पर्यो नि त है, प्रमाणहरू। त्यसमा पहिलो नम्बरमा तपाईँले पे स्लिप, जुन ठाउँमा तपाईँ काम गर्नुहुन्छ त्यो ठाउँको तपाईँलाई हरेक महिना दिने तलबसँगै उनीहरूले एउटा पे स्लिप दिन्छ, चाहे त्यो तपाईँको इलेक्ट्रोनिक इमेलमा पठाएको हुन्छ वा फिजिकल चाहिँ एन्भलपमा कागजमा दिन्छ, जे होस् एउटा पे स्लिप तपाईँले पाउनुहुन्छ। त्यो एउटा त्यो चाहियो पे स्लिप। तपाईँको ब्याङ्क स्टेटमेन्ट, तपाईँको कति बचत गर्नुभएको छ, तपाईँको ट्रान्ज्याक्सन कस्तो छ होइन, त्यो प्रमाणित गर्नको लागि तपाईँले आफ्नो युकेको ब्याङ्क एकाउन्ट पनि देखाउनु पर्यो। तपाईँले जहाँ काम गर्नुहुन्छ, जुन अफिस, जुन कम्पनी, वेयर हाउस जहाँ काम गर्नुहुन्छ त्यहाँको इम्प्लोयरले अथवा त्यो मालिकले एउटा चिठी लेखिदिनुपर्छ, फलाना फलाना चाहिँ मेरो अफिसमा काम गर्छ, यति महिना भयो, यति वर्ष भयो, उसको तलब यति छ आदि इत्यादि। त्यो उनीहरूलाई थाहा छ, उनीहरूले त्यो सबै खुलाएर लेखिदिन्छ है। अनि जस्तै तपाईँको अब सेभिङ्स एकाउन्ट छ अलग्गै, अब आइसा पनि भन्छ उतातिर युकेतिर है, फिक्स डिपोजिटहरू त्यस्तोहरू छ भने तपाईँहरूले त्यसको पनि एउटा सर्टिफिकेट देखाउनुपर्छ ब्याङ्कसँग मागेर। र मैले अघि सुरुमा भनिहालेँ, यो श्रीमतीहरूले भिसा एप्लाई गरेर मेरो श्रीमान त युके गइसक्यो, अब मैले सजिलोसँग पाउँछु अथवा म चाहिँ भुपूको बुहारी हुँ भनेर त्यति सजिलो छैन है। तपाईँहरूले पाउने जस्तै अब तपाईँको श्रीमान जो स्पोन्सर हुनुहुन्छ उहाँले चाहिँ भिसा एप्लाई गर्दाखेरि तपाईँहरूलाई थाहा छ दुईटा चाहिँ उहाँहरूले आधारमा जानुभएको थियो। एउटा चाहिँ के थियो भने भुपू जो उहाँको बा हुनुहुन्थ्यो उहाँले पहिला पेन्सन आउँदाखेरि उहाँहरूलाई भेदभाव भयो, युके जान दिएन, ब्रिटिस सरकारले बस्न दिएन, अरूलाई दियो। त्यसले गर्दा अहिले आएर चाहिँ यो भेदभाव नहोस् भनेर 2009 सालदेखि यसरी आउने बाटो खोलिदिएको भन्ने एउटा आधार थियो अघि छोराहरूलाई अथवा डाइरेक्ट छोरीहरूलाई। अनि अर्को आधार थियो आर्टिकल 8 भन्छ अघि, यो चाहिँ European Convention on Human Rights ECHR को मानव अधिकार कानुनको दफा 8, आर्टिकल 8, यसले चाहिँ अर्को एउटा हामीलाई ठुलो चाहिँ मद्दत गर्थ्यो के गर्छ अहिले पनि होइन, युके जानको लागि, हाम्रो अधिकार पाउनको लागि। त्यो म भन्दै जान्छु। तर अब बुहारीहरूको हकमा, तपाईँको स्पाउस श्रीमतीको हकमा त्यो तपाईँको बाबालाई युकेबाट पेन्सन आउँदाखेरि, हङकङबाट आउँदाखेरि जुन तपाईँलाई लागु थियो नि भेदभाव भयो भन्ने कुरा, त्यो तपाईँको श्रीमतीलाई त्यति खास त्यसले लागु असर गर्दैन है, त्यति मद्दत गर्दैन भनौँ न। त्यो जुन आर्ग्युमेन्ट छ त्यसले त्यति मद्दत गर्दैन। हो, उनीहरूलाई मद्दत गर्ने भनेको यो आर्टिकल 8, कानुनको दफा 8 है, मानवाधिकार सम्बन्धी। यो चाहिँ कस्तो हो भने तपाईँहरूलाई म छोटो भनिदिउँ। युके, युनाइटेड किङडम भनेको एउटा अलग्गै देश, एउटा स्वतन्त्र अथवा भनौँ न एउटा अलग्गै देश, उसको आफ्नै कानुन, आफ्नै चाहिँ ऊहरू थियो अघि। पछि गएर युके पनि युरोपियन युनियनमा मिल्न गयो। युरोपियन युनियन भनेको तपाईँहरूले म्याप हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ फ्रान्स, जर्मनी, पोल्यान्ड, दुनियाँ छन् त्यहाँ। अब युरोपियन झन्डै 27-28 वटा देश छ। यिनीहरूको एउटा के भयो भने यिनीहरू सबै मिलेर युरोपियन युनियन भनेर बनाउने, अनि व्यापारहरूमा चाहिँ कस्टमहरू नलाग्ने, एकअर्काको व्यापारमा मद्दत गर्ने, एकअर्काको मान्छेहरू अर्को देशमा जान पाउने, काम गर्न पाउने, यो सबै यिनीहरूको बडा राम्रो चाहिँ एउटा ऊ थियो। तर पछि गएर के भयो भने युकेमा एउटा चाहिँ तपाईँको जनमत सङ्ग्रह भयो अघि केही वर्ष अगाडि जनमत सङ्ग्रह भएर डेभिड क्यामरन भन्ने प्राइम मिनिस्टरको बेलामा जनमत सङ्ग्रह भएर युरोपियन युनियनबाट निस्कने कि युरोपियन युनियनमै बसिरहने भन्ने कुरा भयो। र धेरै राजनैतिज्ञहरूले होइन हामी निस्कनुपर्छ, हामी युके भनेको अलग्गै पहिलादेखिको संसार हाँकेर बसेको देश, हामी कहाँ अरूसँग मिलेर त्यसरी बस्ने भन्ने आदि इत्यादि मान्छेहरूले कुराहरू गर्न थाले। ल अब यो 10 जनाको कुरा सुनेर हुँदैन भनेर चाहिँ उनीहरूले एउटा आम चाहिँ जनताको राय लिनको लागि त्यो गर्यो। र त्यसको रिजल्टले के गर्यो भने होइन हामी त बाहिर निस्कनुपर्छ, युके भनेको त एउटा एकदम चाहिँ पहिलादेखि प्रभावशाली देश, त्यसले गर्दा हामी त्यो युरोपियन युनियनमा उनीहरूको चाहिँ कानुन मानेर, उनीहरूको चाहिँ कुरा सुनेर, उनीहरूले हराएको कुराहरू गरेर हामी कहाँ बस्ने हो भन्ने यस किसिमको एउटा अहम आयो यिनीहरूलाई र यिनीहरू छुट्टे। र अहिले आएर फेरि के भयो, युके भनेको एउटा अलग्गै देश भयो होइन। तपाईँहरूले यसरी बुझ्नु पर्यो। र यिनीहरूलाई धेरै समस्याहरू पनि भए, अझ पनि कति समस्या छ। उता युरोपको मान्छेहरू यता आउन नपाउने भए, काम गर्नलाई आउन पाए पनि एकदम कडा नियमहरू लागू भयो, सामानहरूको चाहिँ इम्पोर्ट एक्सपोर्टमा ट्याक्स लाग्ने, यी सब कुराहरू भए, त्यतातिर हामी नजाउँ। तर एउटा चाहिँ के गर्यो ब्रिटिसले भने यो European Convention on Human Rights ECHR को ह्युमन राइट्स एक्ट 1998 भन्छ, 1998मा भएको एक्ट, जसको चाहिँ आर्टिकल 8लाई उनीहरूले दफा 8लाई चाहिँ आफ्नो कानुनमा, आफ्नो मानवाधिकार कानुनमा लिएर आयो र त्यसलाई पालना गर्ने भयो जस्ताको तस्तै। साँच्चै भन्ने हो भने यो चाहिँ युरोपियन युनियनको कानुन हो, युकेको होइन। तर यो बडा राम्रो भएकोले र यसले चाहिँ सबै वर्गलाई बिना भेदभाव यसले चाहिँ मद्दत गर्ने भएकोले उनीहरूले पनि ल नयाँ कानुन किन ल्याउने, यो हामीले पनि जोडेर ल्याउँ भनेर उनीहरूले आफ्नो चाहिँ कानुनमा यो अहिले इमिग्रेसन रुलको लागि यो लिएर आयो है। र यसले चाहिँ इमिग्रेसन र असाइलम, जो चाहिँ त्यहाँ गएर असाइलम भएर बस्न चाहन्छन् उनीहरूको लागि, साथै यसरी एप्लाई गरेर सेटलमेन्टको लागि जान चाहन्छन्, आफन्तलाई ल्याउन चाहन्छन्, यस्तो कामको लागि अहिले यो कानुन आर्टिकल 8 नै एप्लाई हुन्छ। यही कानुनले धेरैलाई मद्दत गरेको छ, यही कानुनले कतिलाई बिगारेको पनि छ अथवा उनीहरूको काम भएको पनि छैन। अब यो कानुनको मुख्य उद्देश्य के हो? यो आर्टिकल 8 अथवा दफा 8 को मुख्य यसको चाहिँ के हो आशय भने तपाईँको चाहिँ व्यक्तिगत र पारिवारिक स्वतन्त्रता जुन छ, एउटा मानव भएर मान्छे भएर जन्मेपछि तपाईँले पाउने व्यक्तिगत चाहिँ एउटा रिस्पेक्ट र तपाईँको पारिवारिक चाहिँ एउटा उसको लागि यो कानुनले चाहिँ रिस्पेक्ट गर्नुपर्छ, सबैले को यो अधिकार हो भनेर यसले त्यसरी व्याख्या गरेको छ। अघि अब यसले के भन्छ भने हरेक मान्छेलाई आफ्नो व्यक्तिगत जिन्दगी र आफ्नो पारिवारिक जिन्दगीलाई रिस्पेक्ट गर्ने अधिकार छ, त्यसलाई मान्ने अधिकार छ। कुनै पनि सरकारी निकायले कसैले पनि त्यस्तो मान्छेहरूको व्यक्तिगत वा पारिवारिक जुन एउटा उनीहरूको रिस्पेक्ट गर्ने हैन चाहिँ अधिकार हुन्छ, त्यसलाई हस्तक्षेप गर्न पाइँदैन, सरकारले पनि पाउँदैन, कुनै पनि निकायले पाउँदैन भनेर भनेको छ। तर अब यो त एउटा तपाईको प्रजातान्त्रिक देशमा यो गर्न पाइँदैन भनेको, त्यहाँ तर पनि छ। त्यो तरले चाहिँ के भन्छ भने यदि तपाईलाई यो आर्टिकल लगाएर आउन दियो, बस्न दियो वा यो आर्टिकल लगाएर तपाईलाई देश निकाला गर्दाखेरि राष्ट्रलाई कुनै गम्भीर आपत्ति पर्दैन, कुनै सेक्युरिटी सम्बन्धी होस् हैन, कुनै डिसअर्डर क्राइमहरू जुन हुन्छन् यस्तोबाट चाहिँ बच्न सकिन्छ, स्वास्थ्य सम्बन्धी, मोराल सम्बन्धी भने चाहिँ यो आर्टिकल लगाएर तपाईलाई नआउन पनि दिन सक्छ, देशको रक्षाको लागि, त्यहाँको जनताको भलोको लागि चाहिँ तपाईलाई आउन दिएन भने बरु त्यो ठिक छ भन्ने लाग्यो भने यो आर्टिकलले फेरि उल्टो काम गर्छ। अघि यो आर्टिकल लगाएर तपाईलाई युके आउन बन्द गरिदिन्छ, आउन दिँदैन, अथवा युकेमा तपाईँ हुनुहुन्छ भने तपाईलाई युकेबाट देश निकाला गरेर डेपोर्टेसन पनि गर्न सक्छ हैन। अब यो इमिग्रेसनको मुद्दा लड्दाखेरि अब हामी त इमिग्रेसनकै कुरा गर्छौँ बढी हैन, गोर्खालीहरूलाई लागु हुने। अब यो इमिग्रेसनको कुरा गर्दाखेरि यसले चाहिँ मैले अघि भने मान्छेलाई युकेबाट आफ्नो देश फर्काइदिने, त्यहाँबाट हटाउने अथवा युके छिर्न नदिने, यी तिनवटा कुराहरूमा यसले चाहिँ इमिग्रेसनमा असर गर्छ। अब यो जुन मान्छेलाई हटाउने युकेबाट भन्ने कुरा छ, त्यसले चाहिँ मान्छेलाई कस्तो हुन्छ भने अनफेयरली उसले चाहिँ इन्टरफियर गर्छ। भन्नाले उसलाई कुनै एउटा व्यक्तिलाई युकेबाट हटाइयो वा युके आउन दिइएन भने के हुन्छ भने उसले आफ्नो परिवारसँग बस्न पाउने अधिकार, उसको मानव अधिकार हनन हुन्छ हैन। त्यस्तो बेलामा यो चाहिँ कानुन दफा 8 लागू हुन्छ हैन। त्यसले गर्दा हरेक युके कोर्टले के हेर्छ भने हरेक मानिसको जुन तपाईको आफ्नो मानव अधिकार र परिवारसँग बस्न पाउने अधिकार र पब्लिक इन्ट्रेस्ट भन्छ, त्यहाँको मान्छेहरूलाई पुग्ने बाधा असुविधा, देशलाई पुग्ने घाटा असुविधा, यो दुईटालाई तराजुमा तौलेको जस्तो गरेर न्यायाधीशहरूले त्यसलाई राम्रो हेरेर व्याख्या गरेको हुन्छ। अघि त्यसले गर्दा जस्तै एउटा ब्रिटिस सिटिजन ले चाहिँ यदि उसको चाहिँ श्रीमती अथवा नानीहरूलाई चाहिँ डेपोर्टेसन गर्यो भने त्यसले आर्टिकल 8 जुन छ दफा 8 त्यसको चाहिँ बरखिलाफ हुन्छ कि हुँदैन हैन, त्यो एउटा कुरा आउँछ। यदि उसको चाहिँ युकेमा बसेको ऊ धेरै लामो समय भयो, त्यहाँको कम्युनिटीमा ऊ घुलमिल भएको छ, त्यहाँ चाहिँ कुनै मतलब भनौँ न उसको लामो त्यहाँ चाहिँ युकेको समाजसँग उसको सम्बन्ध छ भने यसले पनि के अरे आर्टिकल 8लाई यसले पनि मद्दत गर्छ, अथवा आर्टिकल 8ले यस्तो सिचुएसनमा पनि तपाईँको क्लेम, तपाईँले मुद्दा जित्न सक्ने आधारहरू हुन्छन्।
अब आर्टिकल 8 ले कहिले कहिले तपाईलाई हराउँछ, कहिले कहिले जिताउँछ भन्ने कुरा, अथवा कहिले तपाईको सफल हुन छ, कस्तो अवस्थामा विफल हुन्छ हगि। अब पहिलो कुरा आयो तपाईको अब यो त्यो बेला सफल हुन्छ यदि तपाईको पारिवारिक जिन्दगी है, तपाईको आफ्नो पारिवारिक जिन्दगी चाहिँ एकदम सम्बन्ध कडा छ, गहिरो छ, राम्रो छ र एकअर्कालाई मद्दत गरेको, आर्थिक रूपमा, भावनात्मक रूपमा गरेको तपाईहरूले एभिडेन्स ल्याउन सक्नुहुन्छ। तपाईहरूले चिठी पत्र आदान गरेको, इमेलहरू पठाएको, फोनहरूमा कुरा गरिराखेका प्रमाणहरू छन् भने त्यो एकदम चाहिँ एउटा बलियो आधार हुन्छ सफल हुनको लागि आर्टिकल 8 चलाएर। अब अर्को छ नानी केटाकेटीलाई अथवा स्पाउसलाई चाहिँ आफ्नो प्यारेन्ट्सबाट अलग हुने स्थिति छ र त्यस्तोमा अलग गरियो त्यो श्रीमतीलाई वा नानी केटाकेटीलाई भने त्यसले चाहिँ एकदम त्यस समयमा चाहिँ त्यसले एकदम त्यो परिवारलाई विध्वंस गर्छ। त्यो परिवारको चाहिँ एकदम उनीहरूको आत्मीयता, उनीहरूको सम्बन्धलाई तहस नहस गर्छ, बिगार्छ भने पनि यो आर्टिकल 8 ले काम गर्छ। अब अर्को छ तपाईको यहाँ आफ्नो मान्छेहरू छन्, तपाईको स्पाउस, छोराछोरी, तपाईँ युकेमा हुनुहुन्छ, तपाईको एकदम अब बाबाआमा पनि होला, एकदम मेडिकल केयर चाहियो होइन, एकदमै चाहिँ उहाँहरूको चाहिँ स्वास्थ्य सम्बन्धी कारणहरू छन् जसले गर्दा उनीहरू परिवारसँग नबसी नहुनेछ, उनीहरूलाई हेरविचार नगरी नहुनेछ भने त्यस्तोमा पनि यो दफा 8 ले मद्दत गर्छ। अब कस्तो बेलामा चाहिँ दफा 8 ले काम गर्दैन अथवा उल्टो काम गर्छ? यदि तपाईले सिरियस क्रिमिनल अफेन्स गर्नुभएको छ है, चोरी, डकैती, हत्या, हिंसा होइन भने त्यस्तोमा यसले चाहिँ तपाईलाई उल्टो काम गर्छ र तपाईलाई आउन नदिने वा देशबाट निकाला गर्नलाई मद्दत गर्छ। अर्को हो तपाईको कमजोर पारिवारिक सम्बन्ध। तपाईको पारिवारिक सम्बन्ध चाहिँ त्यति दह्रो बलियो छैन, इमोसनल तपाईहरूको भावनात्मक सम्बन्ध त्यति राम्रो छैन, तपाईहरू फोनमा पनि कुरा त्यति गर्नुहुन्न, चिठी पत्र पनि लेख्नुहुन्न भने यसले फेरि के गर्छ भने उल्टो काम गर्छ है। त्यसले के देखाउँछ भने तपाईहरूको राम्रो पारिवारिक सम्बन्ध छैन, त्यसले गर्दा सँगै नबस्दा पनि केही फरक पर्दैन भन्ने त्यस्तो देखाउँछ। अनि अर्को चाहिँ के हुन्छ भने नाटक गरेर हामी फेरि के गर्छौँ कहिलेकाहीँ भने हालमा चाहिँ अब एप्लाई गर्ने बेलामा चाहिँ दिनमा 10 चोटि फोन गरेर स्क्रिनसट राख्ने होइन, अनि 2-4 महिना अगाडिदेखि बाबुआमाले पनि पैसा पठाउने, एकदम सम्बन्ध कडा भएको एकदम देखाउँछौँ हामी। त्यस्तोले पनि काम गर्दैन है। त्यो पनि के भने एउटा झुट्टा नाटक गरेको जस्तो देखिन्छ। हो, अब तपाईहरूले बुझ्नुभयो होइन। अब यो चाहिँ मैले तपाईलाई भने देशको हितमा छ, तपाईलाई आउन नदिँदा वा तपाईलाई युकेबाट वापस आफ्नो घर देश पठाइदिँदा देशको हितमा छ, त्यहाँको जनताको हक हितमा छ, देशको स्वास्थ्य सुविधाको हक हितमा छ भने त्यो तपाईलाई त्यही अनुसारले लागू हुन्छ, तपाईलाई पठाइदिन्छ। तर यदि त्यो कानुन चाहिँ लागू गरेर तपाईलाई सहयोग गरेन भने तपाईँ आफ्नो परिवारसँग अलग्गै छुट्टिएर बस्नुपर्छ। तपाईको परिवारमा त्यसले चाहिँ एउटा ठुलो चाहिँ एउटा उदासीनता लिएर आउँछ, तपाईको छोराछोरी अलग हुन्छ, तपाईको श्रीमती अलग हुन्छ, तपाईको मानव अधिकार हनन हुन्छ। यी सब कुराहरू भयो भने चाहिँ फेरि त्यो कानुनले तपाईलाई मद्दत गर्छ है। त्यसले गर्दा यो चाहिँ न्यायाधीशको हातमा छ। हुन त तपाईहरूको वकिलले यसलाई राम्रो व्याख्या गरेर बहस गर्नुहुन्छ होइन, एकदम मिलाएर तपाईहरूको डकुमेन्ट, तर पनि त्यसलाई एकदम, त्यसलाई मैले अघि भने नि तौलिएर तराजुमा तौले जस्तो गरेर तपाईँलाई चाहिँ दिँदाखेरि भिसा दिँदा चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ गरुङ्गो भयो भने तपाईँले पाउनुहुन्छ। होइन देशको हक हितमा छैन, युकेको पब्लिकको हितमा छैन भन्नेतिर अलि तराजु गरुङ्गो भयो भने पाउनुहुन्न है। यो न्यायाधीशको तजबिजको कुरा हो है त। अब अर्को सब्जेक्टमा हामी जाउँ। अब अर्को सब्जेक्ट हो, यदि तपाईँको बा आमा चाहिँ 2 वर्ष अथवा त्योभन्दा बढी भयो, 5, 10, 15, 20, 25, 30 वर्ष भयो उहाँहरू बितेको, है, बा पनि हुनुहुन्न आमा पनि हुनुहुन्न भने अब के गर्ने त? अब त्यस्तो अवस्थामा त तपाईँहरूलाई उता स्पोन्सर गरिदिने मान्छे पनि हुँदैन। अब डिएनए टेस्ट गरेर म फलानाको छोरा हुँ भनेर गर्न पनि पाइएन, उहाँहरू हुनुहुन्न, बितिसकेको हुन्छ होइन। र यस्तो अवस्था यो बडा जटिल चाहिँ अवस्था हो र यो तपाईँहरूले अलिक बुझ्न जरुरी छ होइन। अब यस्तोमा के के कुरा हामीले प्रमाणित अथवा तपाईँहरूले प्रमाणित गर्नुपर्छ भने तपाईँहरू बा आमा जस्तै तपाईँको युके जानुभयो होइन, युके जानुभयो, युकेमा बित्नुभयो अथवा नेपालमै धेरै वर्ष अगाडि बित्नुभयो भने उहाँहरू बित्नुभन्दा अगाडि तपाईँहरू एउटै घरमा एउटै छतमुनि एउटै परिवार भएर बस्नुभएको थिए कि थिएन त्यो प्रमाणित गर्नु पर्यो अघि तपाईँहरूले। तपाईँको बा आमा युके गएको जस्तै जानुभएको रहेछ र उहाँ उतै बित्नुभयो भने त्यो बित्नुभन्दा अगाडि उहाँहरू कतिचोटि चाहिँ नेपाल आउने जाने तपाईँहरूलाई भेट्नको लागि गर्नुहुन्थ्यो? सालमा एकचोटि गर्नुहुन्थ्यो कि दुईचोटि आउनुहुन्थ्यो कि वा 5 वर्ष 6 वर्षमा एकचोटि आउनुहुन्थ्यो कि तपाईँहरूलाई भेट्न? त्यसले पनि ठुलो तपाईँहरूलाई मद्दत गर्छ। यदि धेरै उहाँहरू आउनु भएको रहेछ तपाईँहरूलाई भेट्ने भने तपाईँहरूको सम्बन्ध प्रगाढ देखिन्छ, सम्बन्ध बलियो देखिन्छ, भावनात्मक सम्बन्ध है, त्यो एउटा मद्दत हुन्छ। तपाईँको बा आमाले चाहिँ तपाईँहरूलाई युके आउनुपर्छ, तिमीहरू हामीसँग बस्नको लागि हामीलाई मद्दत गर्नुपर्छ भन्ने किसिमका त्यस्तो कुराहरू भन्नुभएको रहेछ होइन। कतै इमेलमा लेख्नु भएको थियो कि कतै चिठीहरू पठाउनु भएको थियो कि केही त्यस्तो प्रमाणहरू छ भने त्यसले पनि बाबुआमाको इच्छा के थियो त, तपाईँहरूलाई पनि युके नै लाने इच्छा थियो कि थिएन भन्ने कुरा अर्को बलियो प्रमाण हुन्छ। अनि त्यसपछि तपाईँको बा आमा जस्तै 30 वर्ष अगाडि बित्नुभयो होइन, अथवा 25 वर्ष अगाडि बित्नुभयो, उहाँहरू जिउँदो हुँदाहुँदै उहाँहरूको जिन्दगीकै समयमा तपाईँहरूलाई किन स्पोन्सर गर्नु भएन उहाँहरूले, अथवा तपाईँहरूले किन त्यो बेला एप्लाई गर्नु भएन? यो अर्को महत्त्वपूर्ण कुरा छ होइन। यदि युके जानुभयो उहाँहरू 20 वर्ष भइसकेको रहेछ है युके गएको, त्यतिन्जेल तपाईँले एप्लाई नै गर्नु भएन भने किन चाहिँ उहाँहरूले तपाईँले एप्लाई गर्नु भएन अथवा उहाँहरूले तपाईँलाई युके आउनलाई स्पोन्सर किन गर्नु भएन, यो अर्को तपाईँहरूले प्रमाण देखाउनु पर्छ। तपाईँहरूको कुनै दाजुभाइ दिदीबहिनी एउटै बाउआमाको होइन, तपाईँ त जानु पाउनु भएन अथवा एप्लाई गर्नु भएन, तर तपाईँको दाइभाइ दिदीबहिनीहरूले एप्लाई गरेर उनीहरू युकेमा छन् कि छैनन्, कोही छन् भने त्यो अर्को राम्रो चाहिँ पक्ष हो है। र त्यो यदि छन् भने अब तपाईँको बाबुआमा त हुनुहुन्न, त्यो दाजुभाइ दिदीबहिनीले तपाईँलाई स्पोन्सर गर्न सक्छ कि सक्दैन, चाहन्छ कि चाहँदैन। ल अब यो पनि एउटा इम्पोर्टेन्ट कुरा भयो। उनीहरूले चाहनु पर्यो, उनीहरूले सक्नु पर्यो है। अब इमोसनल र फाइनेन्सियल डिपेन्डेन्सी भन्छ। इमोसनल भनेको भावनात्मक र फाइनेन्सियल भनेको आर्थिक। यो फाइनेन्सियल र इमोसनल चाहिँ तपाईँको जुन तपाईँ आश्रित हुनुहुन्थ्यो तपाईँको बा आमामा, पहिला, होइन? भने अब तपाईँको चाहिँ ऊ पछि बाआमा बित्नुभयो। अब बाआमा बितेपछि तपाईँलाई तपाईँको जुन दाजुभाइ दिदीबहिनी युकेमा हुनुहुन्छ, उनीहरूले तपाईँलाई कन्टिन्यू मद्दत गरिरहेको छ कि छैन? केही जस्तै तपाईँहरूसँग कुराकानी भइराख्ने होइन, फोनमा दाजुभाइ दिदीबहिनीसँग दुःख सुखको कुरा गर्ने, त्यो सबै रेकर्ड राख्ने, तपाईँहरूलाई दुःख परेको बेलामा नेपालमा चाहिँ महिना महिनामा अथवा 2 महिनामा एकचोटि पुग्ने पैसाहरू पठाइदिइराख्ने, यो सब भएको छ कि छैन? बाबुआमाको बेलामा पठाइदिए पनि बाबुआमा बितेपछि दाजुभाइ दिदीबहिनी युकेमा हुनेले त्यस्तो काम गर्नुभएको छ कि छैन? एउटा अर्को त्यो भयो। अब अर्को कुरा छ तपाईँको बाबाको फ्यामिली डिटेल, किन्डर्ड रोल जुन पोखरा क्याम्पले दिन्छ, त्यसमा तपाईँको नाम छ कि छैन? छ भने राम्रो भयो, छैन भने किन छैन? त्यसको तपाईँले एकदम प्रष्ट चित्त बुझ्दो चाहिँ त्यहाँ दिनुपर्छ त्यसको एक्सप्लेनेसन अथवा कारण, यो कारणले गर्दा मेरो नाम छुट्यो अथवा बाबाले लेखाउनु भएन भनेर। तपाईँको बाबा आमाले पहिलोचोटि जब युके जानको लागि एप्लाई गर्नुभयो भिसा अनलाइन, होइन, त्यो बेला उहाँहरूले जुन डिक्लेरेसन हुन्छ उहाँहरूको एउटा त VAF form भन्छ, अर्को चाहिँ एउटा कभरिङ लेटर भन्छ क्या, चिठी लेख्नुहुन्छ उहाँहरूले आफ्नो बारेमा, म फलाना फलाना यस्तो हो, म यसरी भिसा एप्लाई गर्छु र म युके जान चाहन्छु, मेरो परिवारमा यतिजना छ, मेरो छोराछोरी यस्तो छ, मेरो यतिजना श्रीमती छ, यी सब कुराहरू लेखेर एउटा चिठी जस्तो हुन्छ सही गरेको। त्यो चिठी र त्यो VAF form, त्यो भिसा एप्लिकेसन फर्ममा तपाईँहरूको नाम पनि उल्लेख भएको छ कि छैन, त्यो एकदम इम्पोर्टेन्ट कुरा छ। अब 4जना छोराछोरीमा 3जनाको चाहिँ नाम होला, एकजनाको नाम छैन भने त फेरि अप्ठ्यारो पर्यो तपाईँको नाम छैन भने। तर त्यसमा पनि तपाईँको नाम छ भने त्यसले पनि तपाईँलाई मद्दत गर्छ है। अब तपाईँले बाउआमाकै छोरा, अब बाउआमा बितिसकेपछि DNA test गर्न पनि मिलेन, मेरो फलाना यही बाउआमाको छोराछोरी छोरा हुँ म अथवा छोरी हुँ म भनेर प्रमाणित गर्नको लागि अरू उपायहरू के के छन् भने जस्तै हस्पिटल अथवा नगरपालिका वडामा तपाईँहरूको चाहिँ पारिवारिक जुन नाता प्रमाणितका रेकर्डहरू हुन्छन् होइन, अथवा स्कुलमा चाहिँ तपाईँहरूको पढ्दाखेरि फलानाको छोरा भन्ने हुन्छ, ढिस्कानाको छोरी भन्ने हुन्छ, त्यस्तोहरू छ भने त्यसलाई पनि प्रमाणको रूपमा लिन सकिन्छ। अब अर्को के हुन्छ भने तपाईँहरूको जुन अघि मैले भने युकेमा दाजुभाइ दिदीबहिनी जो अलरेडी गइसक्नु भएको छ भने उहाँहरूले पनि एउटा दह्रो खालको राम्रो बयान लेख्नुपर्छ, दिनुपर्छ बयान बनाएर। नेपालमा भएको फलाना अहिले एप्लाई गर्ने फलाना फलाना चाहिँ मेरो आफ्नै शाक्य दाजु भाइ दिदी बहिनी हुनुहुन्छ भनेर आदि इत्यादि आफ्नो पारिवारिक कुराहरू लेखेर म उसलाई युकेमा आउनुभयो भने म स्पोन्सर गर्न चाहन्छु, मैले आफ्नो घरमा राख्न सक्छु, मद्दत गर्छु, यो सब कुराहरू खुलाएर उहाँले स्टेटमेन्ट लेख्नुपर्छ। यो क्राइटेरियाहरू निकै साह्रो छ हेर्नुहोस्, यो सबै पुऱ्याउनुको लागि अघि। त्यसले गर्दाखेरि तर अब यो भन्दाखेरि पनि तपाईँले केही प्रमाणहरू पुर्याउन सक्नुभयो भने त्यो अघि भनेको थिएँ नि मैले आर्टिकल 8 युरोपियन कन्भेन्सन अफ ह्युमन राइट्सको आर्टिकल 8 दफा 8 ले चाहिँ आफ्नो काम गर्छ यस्तो बेलामा है। हुनु त न्यायाधीशको चाहिँ तजबिज हो, तर पनि के हुन्छ भने यी सबै कतिवटा प्रमाणहरू तपाईँले जुटाएर त्यहाँ साँच्चै वास्तवमा तपाईँ चाहिँ तपाईँको जुन बितेको बाआमाको छोराछोरी हो र तपाईँ केही यस्ता मजबुरीले गर्दा आउन पाउनु भएन, समयमा एप्लाई गर्न पाउनु भएन, तपाईँको दाइ भाइ दिदीबहिनी चाहिँ अलरेडी युकेमा छ, तपाईँ एक्लै नेपालमा छुट्नुभयो, तपाईँहरूको चाहिँ अब सम्बन्ध एकदमै राम्रो छ, इमोसनल छ, यी सब कुराहरू त केही हामीले प्रमाण गर्न सक्यौँ भने त्यो आर्टिकल 8 लागू हुन्छ, होइन? त्यो आर्टिकल 8 लागू भएर आर्टिकल 8 ले आफ्नो कमाल गर्छ, काम गर्छ। तर यो सजिलो चाहिँ छैन, त्यति सजिलो। तर यति भनेपछि मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो हगि, आफ्नो स्पाउस, श्रीमती, छोराछोरीलाई एप्लाई गर्दा के हुँदो रहेछ, यो आर्टिकल 8 ह्युमन राइट्स कानुनको जुन दफा छ 8, त्यो भनेको के रहेछ, अनि तपाईँलाई कति कति पैसा चाहिँदो रहेछ युके चाहिँ स्पोन्सर गरेर आफ्नो श्रीमतीहरू बोलाउन, के के डकुमेन्ट चाहिँदो रहेछ, यी सब कुराहरू मैले कभर गरेँ अघि। र मलाई आशा छ यसले धेरै नभए पनि तपाईँहरूलाई एउटा जेनरल आइडिया तपाईँहरूको माइन्डमा ए यस्तो रहेछ भन्ने पक्कै पनि यसले मद्दत गर्छ है। अब मैले अर्को हप्ता चाहिँ भयो भने अलि छिटै, भएन भने पनि अर्को हप्ता चाहिँ मैले के विचार गरेको छु भने यहाँ केही हल्लाहरू अहिले चलेको छ। जस्तै मलाई अहिले धेरैले फोन गर्नुहुन्छ कि एभ्रिडे फोन गरेर, हो सर हामी त के अरे युके त जानु नपाइने पो हो कि क्या हो, अब त आइएलआर आइएलई पनि नदिने अरे, भएकोलाई पनि युकेबाट लखेट्ने अरे, खै दोधारमा परियो हामी त भनेर यस्तो मलाई धेरै गुनासो गर्नुहुन्छ। अब यो अहिले त्यस्तै हल्ला पनि त्यहाँ चलिरहेछ। अब यो कुराको पनि म अलिकति रिसर्च गरेर केही कुरा त मलाई त अलरेडी थाहा छ ब्याकग्राउन्डमा अघि, तर पनि सुनेको भरमा भन्दा पनि अलिकति रिसर्च गरेर सोधपुछ गरेर के हो रहेछ, तपाईँहरूले एप्लाई गर्ने कि नगर्ने, यो कुराको म तपाईँहरूलाई जानकारी दिन्छु। त्यसले गर्दा मेरो त्यो भिडियोको प्रतीक्षा गर्नुहोला, होइन? र मैले सधैँ यहाँहरूलाई एउटा चाहिँ रिक्वेस्ट मैले के गर्ने गरेको छु भने यो जानकारीको जुन भिडियोहरू छ यसले अहिले धेरैलाई मद्दत गरिरहेछ, धेरै इन्क्वायरीहरू आउँछ हामीलाई, सबैलाई मैले फोन गर्नमा भन्न परेन अघि। तपाईँहरूले लाइक गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस्, गोर्खा समुदायमा आफूले चिनेकोहरू सबैलाई सेयर गरिदिनुहोस्। अनि त्यहाँ एउटा बेलको बटन छ, त्यो पनि दाबेर चाहिँ सब्सक्राइब गरिदिनुहोस्, ताकि मेरो यो अर्को इम्पोर्टेन्ट भिडियो ठ्याक्कै तपाईँको इनबक्समा आउँछ अनि तपाईँले जानकारी पाउनुहुन्छ। ल, मैले यति भन्दै आज फेरि यहाँहरू सबैजनासँग म बिदा माग्छु। म दीपक मास्केको हार्दिक नमस्कार।